नमस्कार। यहाँ सम्पूर्ण कन्यामा बस्नुभएका 108 कन्या र कन्यादान गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई श्री गणेश सांस्कृतिक संरक्षण मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो पुण्य श्री कृष्ण अष्टमी जन्माष्टमीको उपलक्ष्यमा महान पुण्य काम श्री गणेश सांस्कृतिक संरक्षण मञ्च कालेश्वरी मनाद्रीले गरिरहेको छ। यो परम्परा केही वर्षदेखि गर्दै आएका छौँ। यो हाम्रो श्री गणेश सांस्कृतिक संरक्षण मञ्चले यो गरेको पाँचौँ वर्ष हो। 108 कन्या पूजा गर्ने क्रममा श्री कृष्ण जन्माष्टमीको अवसर पारेर हामीले यो हरेक वर्ष गर्ने जमर्को गरेका छौँ भने यो वर्ष पाँचौँ वर्ष प्रवेश गरेका छौँ। 108 कन्या पूजा गर्ने श्री गणेश सांस्कृतिक संस्थानले कृष्ण अष्टमी पावन अवसर कृष्ण अष्टमी एकदमै हाम्रो एउटा धर्मको हिसाबले पनि हामी यो कृष्ण जन्माष्टमीको एकदम महत्त्वपूर्ण दिन हो। कृष्ण अष्टमी जन्मेको दिन, कृष्ण जन्मेको दिन हामीले व्रत बस्छौँ, पूजापाठ गर्छौँ, हरेक काम पुण्य काम गर्छौँ भने यो पुण्य काम पनि यो कन्या पूजा गर्नु भनेको एकदम महान पुण्य काम जस्तो लाग्छ। यहाँ पूजा गर्नु र पूजा गर्न र कन्यादान दिनको लागि यहाँ यत्रो मान्छेहरू अवसरहरूको देखेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी वर्ष पनि यस्तै कार्यक्रम निरन्तर हामी गर्नेछौँ। यहाँहरूलाई सहभागी हुनको लागि पनि र आउनु हुनको लागि धन्यवाद भन्दै आजको कार्यक्रम यहाँहरू समक्ष म।
कृपया साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कन्याहरूलाई आफूले आफ्नो इच्छा अनुसारको सामानहरू वितरण गर्नको लागि पनि यहाँ आइरहनु भएको छ। वडा अध्यक्षज्यू हाम्रो कालेश्वरी मुनारा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू पनि यहाँ आइसक्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सावित्री बोगटी नगद आफै बाँड्दै हुनुहुन्छ। सुचिन्द्र श्रेष्ठ नगद आफै बाँड्दै हुनुहुन्छ। शर्मिला श्रेष्ठ डाँठी चक्लेट बाँड्दै हुनुहुन्छ। धनमाया श्रेष्ठ नगद आफै बाँड्दै हुनुहुन्छ। अनुजा जोशी पेन्सिल र नगद आफै बाँड्दै हुनुहुन्छ। नन्दिता श्रेष्ठ चक्लेट बाँड्दै हुनुहुन्छ। आशा श्रेष्ठ नगद बाँड्दै हुनुहुन्छ। रमिला श्रेष्ठ महाराजगञ्ज आफै दान गर्दै हुनुहुन्छ। रामकृष्ण श्रेष्ठ चक्लेट बाँड्दै हुनुहुन्छ। ज्योति केसी फुर्ती बाँड्दै हुनुहुन्छ। भगवती बस्नेत चक्लेट।
आज यस श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा यो पुण्यभूमि कृष्ण चौकमा 108 कन्या पूजा गर्दै हामीले विधिवत रूपमा श्री कृष्ण चाहिँ जन्माष्टमीको आज चाहिँ एउटा सुरुवाती पूजा आजा गऱ्यौँ र मलाई जहाँसम्म लाग्छ योभन्दा अघिल्लो वर्ष पनि हामीले यसै गरी चाहिँ कन्या पूजा गरेका थियौँ, 108 कन्या पूजा। यो वर्ष पनि हामीले 108 भन्न चाहिँ 108 भन्यौँ, तर हामीले बाँड्दै जाँदा यो प्रसादहरू दिँदै जाँदा पूजा गर्दै जाँदा टिका लाउँदै जाँदा चाहिँ मलाई जहाँसम्म 150 जति सङ्ख्याको हाराहारीमा उहाँहरू हुनुहुँदो रहेछ। सम्पूर्ण सर्वप्रथम म यहाँ उपस्थित नानी बाबुहरूलाई उहाँहरूको एकदम सुस्वास्थ्य र दीर्घ जीवनको चाहिँ कामना गर्दै भगवान् श्री कृष्णसँग सर्वप्रथम यही चाहिँ प्रार्थना गर्न चाहन्छु, सारा जगतको चाहिँ कल्याण होस्, सारा जगतको मङ्गल होस्। र त्यसै गरी जुन 108 कन्या पूजा हामीले गरिराखेका छौँ, एउटा कुमारीको रूपमा, उहाँहरूलाई एउटा देवीको रूपमा, निश्चल एउटा एकदम चञ्चल एउटा स्वभावको, जुन हिजो श्रीकृष्ण लीलामा हामीले एउटा बालकृष्णको राधाको एउटा चाहिँ कृष्ण लीला कृष्ण चरित्र हेर्दै आयौँ, त्यस्तै चञ्चल त्यस्तै निर्मल बालबच्चाहरू हुन्छन्। हामीले चाहिँ जीवनमा सिक्नुपर्ने कुरा हिजो जुन श्रीकृष्णले एउटा असत्यमाथि सधैँ अब सत्यको चाहिँ मार्गमा सत्कर्ममा लागेर सत्मार्गमा लागेर एउटा बच्चैदेखि चाहिँ भनौँ न चाहिँ नराम्रो कुराहरूलाई चाहिँ त्यागेर यी सबै कुराहरूलाई चाहिँ अनुसरण गर्ने कुराहरू चाहिँ देखाएको छ। सनातन धर्मले पनि यही नै कुराहरू सिकाएको छ, सत्कर्ममा लागौँ, सत्कर्म गरौँ भनेर चाहिँ सनातन धर्मले हामीलाई सिकाएको छ। यही नै कुरा हो, यसको मूल हामीले चाहिँ सिक्नुपर्ने कुरा भनेको यही नै हो। र यस कारणले गर्दा म यो गणेश सांस्कृतिक मञ्चका आदरणीय अध्यक्ष बालकृष्ण चाहिँ श्रेष्ठज्यू, त्यसै गरी रामेश्वर दाई, महेन्द्र अङ्कल, वडा
यहाँहरू उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई श्री कृष्ण जन्माष्टमीको यो पावन अवसरमा सम्पूर्णमा पुनः एकपटक 2 नम्बर वडा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार र जय श्री राधे राधे भन्दै यहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु।
जय श्री कृष्ण।
यहाँहरूको आजको दिन शुभ मङ्गल होस् र भगवान् श्रीकृष्णले साँच्चीकै तपाईँहरूले आँटेको मनले चाहेको कुराहरू पुरा होस्। यहाँ उपस्थित सम्पूर्णको चाहिँ कल्याण होस्, जय होस् भन्ने आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।
अत्यन्तै यो आफ्नो स्थानीय यो आफ्नो परम्परा र यो नारीप्रतिको आफ्नो जिम्मेवारिता वहन गर्दै यो गणेश सांस्कृतिक मञ्चबाट चाहिँ विगतका 5 वर्षदेखि चाहिँ यो निरन्तर यो कन्या पूजा, 108 कन्या पूजा र 5 चाहिँ पञ्चकन्याको विशेष पूजा गर्ने हाम्रो परम्परा अब चाहिँ चलिरहेको छ। यो वर्षेनी भइरहेछ। यसमा चाहिँ 108 हुनुपर्नेमा 150 को हाराहारीमा अहिले कन्या पूजाहरू भयो र यो सम्बन्धी आज कृष्ण जन्माष्टमीको पावन अवसरमा यो कृष्ण जन्माष्टमी साथै यो कन्या पूजाको एकदम राम्रो राम्रो दिन, राम्रो अवसर र राम्रो आफ्नो केही दक्षिणाहरू र यो कन्याहरूलाई दक्षिणाहरू दिने परम्परा र यो है केही आफूले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अब यो सब सम्पूर्ण अब यो भक्तजन भनौँ या अब यो प्रेमी, यो कन्या पूजाको प्रेमीहरूले चाहिँ आफ्नो दक्ष अनुसारको आफ्नो कक्ष अनुसारको अब यो उपहारहरू दिने र बच्चाहरूलाई टिका लगाएर आफ्नो मनोकाङ्क्षाहरू पुरा होस् भनेर मागेको र आगामी दिनहरूमा पनि यही वडाबाट चाहिँ अब वडा अध्यक्षले पनि आफ्नो गच्छे अनुसारको सबैजनालाई दक्षिणाको व्यवस्था गरेर आउनुभयो। उहाँको लागि पनि धेरै धेरै धन्यवाद सुरज खड्काज्यूलाई। र हामीले अब आह्वान भनेको यो अब यही आलापोट वडा नम्बर 2 मा मात्रै सीमित गरिरहेका थियौँ। अबका दिनमा चाहिँ हामीहरूले अलिकति बृहत गर्ने गरेर अर्कै कार्यक्रम बनाएर चाहिँ अलिकति बृहत गर्ने गरेर यो भेगकै लागि समेट्ने गरेर चाहिँ हामीले अब कार्यक्रम बनाउनु पर्छ भन्ने सल्लाह सुझाव दिन चाहन्छु।
अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो कन्या पूजा कार्यक्रममा दान गर्नुहुने दाताहरू सबैजनाले आफ्नो आफ्नो खालको दान गर्नलाई यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो कन्या पूजा हामीले विगतका वर्षहरूदेखि सुरु गरिरहेका छौँ र यसलाई निरन्तर अगाडि बढाउँदै लाने जमर्को पनि गरिरहेका छौँ। यो कन्या पूजा भनेको हामीले एकदमै हाम्रो छरछिमेकमा रहेको, छरछिमेकका विभिन्न नगरपालिकाहरूमा, वडाहरूमा रहेका कन्याहरूलाई पूजा गरेर हामीले एउटा धर्मलाई, हाम्रो एउटा संस्कृतिलाई जगेर्ना गर्ने खालको जुन काम गरिरहेका छौँ, यसमा यहाँहरूले धेरै नै सहयोग गरिरहनु भएको छ। यो सहयोगको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो समाजमा रहेका संस्कृति, कला संस्कृति, चाडपर्वहरूलाई जगेर्ना गर्ने काम भनेको तपाईँ हाम्रो सबैजनाको हो। सबैजना मिलेर हामीले हाम्रो यो संस्कृतिलाई, हाम्रो कलालाई अगाडि बढाउन सक्यौँ भने हाम्रो समाज पनि, समाजमा रहेका कुरीतिहरू हट्दै अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अर्को वर्षको लागि पनि तयारी गर्नै पर्छ, तयारी गरिरहेका छौँ। यो श्री गणेश संस्कृति संरक्षण मञ्चले यो कार्यक्रमहरूलाई विभिन्न यो कन्या पूजा मात्रै होइन, विभिन्न खालका धार्मिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, जात्रा पर्व मेलाहरूमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसलाई अझ हामीले निरन्तर अगाडि बढाउँदै जाने खालको वचनबद्धता पनि यहाँहरूमा प्रकट गर्दै यहाँहरूको सहयोग र उल्लेख्य रूपमा हुँदै आउनेछ र पछिको दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छौँ। र हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले सबैजनालाई आफ्नो यथाशक्य चाहिँ कन्याहरूलाई नगद दान गर्दै हुनुहुन्छ। यो दान गरिसके पछाडि यहाँ अगाडि आएर यहाँहरू सबैजनालाई, यहाँ उपस्थित हुनुभएका कन्याहरूलाई, त्यसपछि यहाँ सहयोग गर्नुहुने दाता महानुभावहरूलाई धन्यवाद सहित।
कृष्ण चौरमा, आलापाेटको कृष्ण चौरमा यो 108 कन्याको पूजा भइरहेको छ।
हजुर।
यो लगावको बारेमा, यो भगवान् श्रीकृष्णको आस्था विश्वास अनि कन्या पूजाको बारेमा केही भनिदिनुहोस् न।
हजुर, अब यो हाम्रो सनातनी धर्मअनुसार यो कन्याहरू भनेका सर्वशक्तिमान हुन् र कृष्ण अष्टमी भनेको यो कर्म गरी खाने अष्टमी हो। श्री कृष्ण भनेको कर्मको उदाहरण हो। त्यसले गर्दा यसमा जुन यो आलापाेटमा यहाँ हाम्रो संस्कृति सम्पदा जोगाउनको लागि कृष्ण अष्टमीमा जुन कन्या पूजा र कृष्णको पूजा जुन भइरहेको छ, यसले हाम्रो क्षेत्रको एउटा गर्व महसुस।